यो डिलतिर एकदम होस पुर्याउनुहोस् है तपाईँ, स्वाट्टै जान्छ त। के छ कि?
यो यसमा छ अहिले सोफार भनेको 70 लाख फिटको।
यसमा हजुर, यहाँ नेपाली अब त्यतिको मतलब भनौँ, अब हाम्रो चाहिँ मतलब कुनै अब यस्तै त्यस्तो राष्ट्रमा त अहिले यहीको कारण बस्ने गुरु जस्तो छाप्रोमा बस्ने हाम्रो मन कटक्क खान्छ, दुख्छ हामीलाई। अनि हामी सबैले एउटा चाहिँ मतलब त्यहाँ
गुरु अहिले यहीँ हुनुहुन्छ नि त बिहान।
गुरु यतै अब यहाँ अहिले यो त हामी सङ्घहरूले चढाएको बनाएको, यो अझै कन्ट्रोल गर्छौँ यहीँ।
ड्राइभर चाहिँ के रहेछ?
आफै चलाउनु।
छ।
गुरुले पानी जम्मा गर्न लाग्नु भयो कि किन खन्न लाग्नु भयो यस्तो खाल्टो यो भन्ने मात्र जिज्ञासा रह्यो। खाल्टो खन्यो, खाल्टो खनेर सकिसकेपछि चारौँ दिनको दिन आएर चाहिँ नि हात्ती आएर हात्ती नुहाउन आइपुग्यो। हात्ती नुहाएको नि त हेर्नुहोस् अहिले त्यो
ल राम्रो एकदम। ठिक ठिक, हात्ती आयो है।
हात्ती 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 हेर्नु। अब पछि गएर त हात्तीले चाहिँ नुहाउनु लाएर भन्ने कुरो, अनि त्यहाँबाट पछि हात्ती आइसके र हात्ती नुहाएपछि पो अनि थाहा पाएको कि मतलब भनौँ अब यहाँ चाहिँ अब हात्ती आउँदैछ, हात्ती नुहाउनुको लागि चाहिँ मतलब भनेर यो त्यसो गर्न गुरुले त अब यस्तो यो गुरुको अब कुरो गरेर अब के साध्य अब यस्तो कुराहरू अब अब त्यो मतलब बाटै नै अब
ठुलो खाल्टो।
गुरु विराजमान हुनुभएको एक वर्षसम्म विराजमान हुनुभएको ठाउँ हेर्नुहोस् आज भयो।
उँभो हामी भन्छ अब कोही नहिँड्ने भयो,
गुरुको चाहिँ
एक वर्षसम्म यहाँनिर हराउनु भएको थियो।
गुरु एक वर्षसम्म यहाँ रहनुभयो होइन। गुरुले होइन कुनै सङ्घ भक्तलाई चेलालाई दर्शन दिँदाखेरि यहीँ दिनुहुन्थ्यो।
यही दिनुहुन्थ्यो।
यहाँनिर अरू बस्तीहरू पनि त्यतिखेर त थियो, अनि उहाँहरूलाई चाहिँ केही थाहा भएन।
यहाँ होइन, त्यो बस्ती जस्तै चाहिँ जग्गा बेचेर गयो।
हजुर।
उहाँहरूलाई चाहिँ के भनेदेखि पनि गुरुलाई दिनै चाहेर नै बेचेको हो।
ऊ पारे पनि नम्बर छ हेर्न त, जग्गा पारे पनि छ त्यो यस्तो यस्तो खालको जग्गा रहेछ नि कि पहिला पनि।
टुक्रा टुक्रा अब आऊ
घोडा पनि रहेछ नि त तल त।
हजुर
उहाँको चाहिँ घोडा। ए ठिक ठिक ठिक।
गुरु चढ्नु हुने घोडा, गुरु चढ्नु हुने घोडा।
यहाँसम्म अब यहाँबाट खिचौँ न, के भनेदेखि गुरु बस्नुभएको चाहिँ यही हो।
यहाँसम्म
गुरुले के भनेदेखि कुनै धर्मसभा गर्नु पऱ्यो भने यहाँ चेलाहरूलाई होइन धर्मसभा गर्नु पऱ्यो भने यहाँ, अनि खाना पकाएर पकाउने ठाउँ पनि यो। हजुर,
यहाँबाट चाहिँ अब इन्ट्री हुँदैन, यहाँबाट चाहिँ फोटो खिच्दा त्यही नै हो।
यहाँबाट फोटो खिच्नुहोस्। गुरु गुरु एक वर्षसम्म
सुरुको उद्गम स्थल हो।
एक वर्षमा यहीँ बस्नु, यहीँ
गुरु यहाँ बस्नुभयो। जहिलेसम्म त्यो काजुको बनेको थिएन तबसम्म यहाँ गुरु विराजमान हुनुभयो।
उता उता नजानु न दाइ तपाईँ,
होइन, यहाँ के भनेको बरु खिचेर सार्वजनिक गर्नु राम्रो नि त, गुरु हुनुहुन्न अहिले त होइन।
त्यो त
यहाँ त
एक वर्षसम्म गुरु यहीँ रहनु भयो।
गुरु यही रहनुभयो है।
यही कुटीमा रहनु हो।
अब यही कुटीमा चाहिँ अब यही कुटीमा चाहिँ के भन्दाखेरि घटना घट्यो भनेर बलात्कारको आरोप लागेको कुटी यही।
उता उता नजानुहोस् होला प्लिज है, उता नजानुहोस् है।
यही हो।
अब यहाँ चाहिँ गुरुआमा र गुरु बाल गुरु अनि गुरुआमा बसेको ठाउँ। अनि त्यहाँ चाहिँ के भन्दाखेरि खाना पकाउने के भनेदेखि मतलब के अरे गुरुको चेलाहरू बस्ने ठाउँ थियो।
गुरुमार्ग गुरुहरू बस्नुहुन्छ।
र यो जङ्गलमा त्यहाँ यहाँ यहाँ सबैतिर चाहिँ गुरुमार्ग गुरुहरूले कभर गरेको हुन्छ तिन लाइन। चौथो लाइनमा मात्रै हामी सङ्घ भक्तहरू हुन्छ।
हुन्छ।
अब यस्तो ठाउँमा जुन चाहिँ यौन दुराचार व्यभिचार भयो भन्ने खालको आरोप आयो नि, ठाउँ यही हो है हेर्नु होला। के भनेदेखि गुरुआमासँगै हुनुहुन्छ होइन, बालगुरुसँगै हुनुहुन्छ, अब सयौँ चेला भक्तहरू वरिपरि हुन्छ।
हेर्नुहोस्
अनि यहाँ चाहिँ खाना पकाउने किचन यही हो। र अकुत सम्पत्ति भएको गुरुको हालत यस्तो।
यो हो
यस्तो गोठमा चाहिँ गुरु बसेको हुनाले हामीलाई असह्य भयो। हामी काठमाडौँबाट आउँछौँ, आफ्नो घरमा बसेर त्यस्तो महलमा होइन, करोडौँको महलमा बसेका छौँ, लाखौँको गाडी चढेको छौँ र गुरुलाई यहाँ ढोग्छौँ परमात्मा भनेर।
हो नि,
अनि परमात्मा चाहिँ कस्तो छ भन्दाखेरि गाईगोठभन्दा पनि 72मा बसेको भएको। अब यस्तो ठाउँमा बसेको हुनाले हामीलाई एकदम पीडा भयो, आँसु नै झऱ्यो। त्यसले गर्दाखेरि हामीले चाहिँ भए नभएको सबै चिज यताउता कार खोज गरेर हामीले यो बनाएको।
सबै सङ्घ भक्तहरू मिलेर बनाएको
यसको सुरुवात नै के भनेदेखि हामीले गरेको हो। अब सुरु गर्ने, अब अनि कसैले 5 लाख, कसैले 2 लाख, कसैले 1 लाख, कसैले 10 लाख, कसैले 20 लाखसम्म गरेर हामीले यो चाहिँ 87 लाखमा बनाएको त्यो काजुको त्यही देखिहाल्नुभयो।
गच्छे अनुसारले।
त्यो कम्पाउन्ड भएको काजुकोमा हाम्रो अहिलेसम्म खर्च भएको 87 लाख हो। 87 लाखमा हामी नै हो फेरि त्यहाँ पैसा लगानी गर्ने। हजुर के हो, त्यहाँ पनि तपाईँले खिच्नुहोस्, खिच्दाखेरि हुन्छ।
ल आउनुहोस् मित्रहरू, यता आउनुहोस्। ल अब धेरै उता चाहिँ नजानु होला है,
बेला उता त्यहाँ सर्नुहुन्छ, धेरै जस्तो जङ्गलमै बस्नुहुन्छ।
अहिले त उता
यहाँ पनि कहिले कहिले विराजमान हुनुहुन्छ, के ठेगान र अब उहाँ अब यो चाहिँ के भने
भन्नै सकिन्न उहाँको अब लीला, अब भन्नै सकिन्न। अब अहिले उहाँ उति जङ्गलतिर उति पारीतिर पनि हुन सक्नुहुन्छ, अब त्यस्तै हो।
अब यस्तो ठाउँमा चाहिँ उहाँले विराजमान हुनुभयो। 74 साल
ल जाउँ, ढिलो हुन्छ हौ भाइ,
74 साल असोज 22 गतेदेखि अस्ति
धेरै हिँड्नु चाहिँ आउनुहोस् मित्रहरू, अब गाह्रो छ अब। ल आउनुहोस्, तपाईँहरू सबैको देखाउनु पर्छ, आउनुहोस् अब।
मङ्सिरसम्म यहाँ हुनुहुन्थ्यो।
कहिलेदेखि सर यसो?
74 साल 22 गते, 74 साल असोज 22 गतेदेखि
75।
75 साल मङ्सिर अन्तिमसम्म यहाँ हुनुहुन्थ्यो। अनि मङ्सिर अन्तिमदेखि त्यहाँ सर्नुभएको। त्यहाँ सर्ने बित्तिकै अब यहाँ एउटा चाहिँ र्युमर क्रिएट भयो, एउटा चाहिँ के भन्छ असत्य आरोप आयो होइन, अशान्त गराउनको लागि। गुरुले अहिलेसम्म शान्ति पाउनु भएको छैन।
जस्तो यहाँ त्यो आरोप लगाइसकेपछि पारी यहाँ बस्न छोड्नु भएको खासमा
यहाँ बस्न छोड्नुभयो।
होइन, आरोप त यहाँ हुँदाखेरि लाग्यो, अब यहाँ हुँदाखेरि एउटा आरोप लाग्यो र त्यहाँ चाहिँ नि सरिसकेपछि फेरि अर्को आरोप आयो नि त, मान्छे बेपत्ता पारेको आएन आरोप।
गुरुले?
यी सबै कुराहरू आरोपहरू आएको छ गुरुलाई अशान्ति गर्नको लागि, गुरुको मार्ग र धर्मलाई विनाश गर्नको लागि अब जानी बुझिकन नै यस्तो खालको षड्यन्त्र गरेको हुनसक्छ भन्ने हाम्रो चाहिँ अनुमान हो, आशंका हो। नत्र भनेदेखि गुरुसँग व्यक्तिगत रिसिपीको।
हेर्नु ल पुग्यो। अब उहाँ त गइसक्नु भएको रहेछ। प्रणाम गुरु गरेको हो।
तपाईँहरू त्यो एकजना कसैलाई सोधेर किचनपट्टि जानु न।
गर्दछ। यी महाक्रमहरूका बारेमा बोधिमार्ग दर्शन मैत्री धर्म स्पष्ट छ। त्यसकारण भए पनि छैन, सत्य एक दिन संसारमा विजय भएर नै छाड्छ र यसले कसैलाई रोक्न नभएर एकताबद्ध हुन र शान्तिमय सुखमय सहबसोबास, सहजीवन र सहअस्तित्वको उद्घोष गरेको हो। संसार आज अनेक ढङ्गले विखण्डित भएको छ। यो क्रम जारी पनि छ। यहाँनिर सत्यले ठाउँ लिने हो र संसारलाई सहबसोबास, सहअस्तित्व, शान्ति, सुखमय सम्पूर्ण प्राणी जगतको मोक्ष र मुक्तिको मार्गमा पुर्याउने नै हो। कुनै पनि कुरालाई पाक्न दिनुपर्छ, त्यसका लागि समय पर्खनु अनिवार्य हुन्छ। कसरी आफ्नो मातृभूमि, संसार र सारा जगतलाई राम्रो गर्न सकिन्छ त्यसतर्फ पनि ध्यान दिनै पर्छ र दिइरहेका पनि छौँ। मानिसले समाज र देशको कानुनलाई उल्लङ्घन गर्न नैतिक।